नमस्कार, दैनिकी न्युजको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ।
के आउन सक्छ कोरोना भाइरस, सचेत हौ है, मनमा पिर लाइरहेछ।
आज हामी एकजना यस्ता व्यक्ति र उनले गरेका कामको चर्चा गर्दैछौँ जसले सरकार र राजनीतिक दलले भन्दा भिन्न भूमिका निभाउँदै आइरहेका छन् समाजमा। उनी हुन् कलाकार तथा सामाजिक अभियन्ता राज घिमिरे।
खुसी लाग्दो कुरो भनेको हाम्रो देश नेपालमा अहिलेसम्म एकजना व्यक्ति पनि यो कोरोना भाइरसबाट मृत्युवरण गर्न परिरहेको छैन।
विपदको बेला राजनीतिक दलहरूभन्दा नजिक भएर स्थानीयको पीडामा साथ दिइरहेका छन् उनले। 7-8 वर्ष अगाडि निर्माण भएका दुईवटा चलचित्रमा घिमिरेले निभाएको भूमिकालाई खुबै रुचाएका थिए दर्शकहरूले पनि। उनले अभिनय गरेका लुट र चपलियाइट फिल्मले उनलाई मात्रै नयाँ उचाइमा पुर्याएका थिएनन्, नेपाली फिल्मी जगतलाई नै आधुनिकतातर्फ मोडेको थियो। यी दुई फिल्मबाट उनलाई धेरैले ठम्याए। त्यस यता भने उनी फिल्मी पर्दामा देखिएका छैनन्। कलाकारहरू कलाकारितामै सीमित हुनुपर्छ भन्ने भ्रम उनले तोडिदिएका छन् सामाजिक कार्यमा लागेर। पर्दामा हिरोको भूमिका निभाएका घिमिरे पछिल्ला वर्षहरूमा गाउँ गाउँ र विपन्न केन्द्रित भएर काम गरिरहेका छन्। कलाकारहरूले कथाहरू सिर्जना गर्दा मात्रै दुखी पात्र खोज्ने, तर तिनै कथाका दुखी पात्रलाई परेको बेला सहयोग नगरेको प्रति उनी आपत्ति जनाउँछन्। उनी भन्छन्, सामाजिक काममा मन फैलाउनु पनि कलाकारिता हो। हामीले दुखीलाई हेरेनौँ भने उनीहरूलाई कसले हेर्छ? चलचित्र क्षेत्रका अधिकांश कलाकारहरू कोरोना सङ्क्रमणबाट सुरक्षित रहन होम क्वारेन्टाइनमा बसिरहेका छन्। व्यक्तिगत समस्या र कोरोनाको त्रासलाई प्रवाह नगरी नायक घिमिरे भने यतिखेर ललितपुरको गोदावरी र बागमती क्षेत्रमा राहत वितरण र जनचेतना फैलाउन सक्रिय देखिएका हुन्। राजनीतिकर्मी र स्थानीय सरकारको उपस्थिति नभएको ठाउँमा उनको उपस्थिति देखिएको छ। सरकारको राहत पर्खिएर बसेका स्थानीयलाई उनीहरूले खुसी पार्दै आइरहेका छन्। एका बिहानै उनी आफ्नो निजी सवारीमा माइक घन्काउँदै स्थानीयको घर दैलो समक्ष पुग्छन्।
आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। नोभेल कोरोना भाइरस कोभिड-19 सामान्य रुघाखोकी भन्दा जटिल संक्रमण हो।
त्यसपछि ग्रामीण क्षेत्रका स्थानीयलाई कोरोनाको चेतना मात्रै दिँदैनन्, विपन्नको दैलोमा खाद्यान्न लगायत अत्यावश्यक वस्तु पुर्याउने गरेका छन् उनले। यति मात्रै होइन, उनले गोदावरी नगरपालिकाको कोरोना राहत सङ्कलन कोषलाई 55,000 हस्तान्तरण गरेका छन्। कलाकारले सहयोग गरेको देखेपछि त्यस क्षेत्रका राजनीतिक कर्मीहरूले पनि राहत कोषमा रकम जम्मा गर्न लागेको गोदावरी नगरपालिकाले जनाएको छ।
हामी आफै सचेत बनाऊ, नगरिया तेरी हजुर, नगरिया तेरी।
महामारीको बेला गरिबको अवस्थालाई ख्याल गर्दै उनले घर घरमा पुगेर स्थानीयलाई सहयोग गरेका छन्। एउटा कलाकार घर घरमा पुगेर आफूलाई सहयोग गरेको देख्दा स्थानीय पनि दङ्ग देखिएका छन्। त्यसो त घिमिरेले खाद्यान्न मात्रै वितरण नगरी कोरोना फैलन नदिनको लागि पम्प मार्फत स्थानीयको घर घरमा कीटनाशक औषधि समेत छर्किदिने गरेका छन्। सरकारले भित्रै बस्न आग्रह गरेपछि सीमित ठाउँमा बसेर दैनिकी गुजारिरहेका स्थानीयलाई उनले घरसम्मै पुगेर सहयोग गर्दै आइरहेका छन्। सरकारले लकडाउन गरे यता गोदावरी नगरपालिका र बागमती गाउँपालिकामा पुगेर उनले 150 बोरा चामल वितरण गरेका छन्। त्यस्तै कोरोना भाइरस सङ्क्रमणबाट बच्न साबुन, सेनिटाइजर, मास्क, पन्जा लगायत सामग्री स्थानीयलाई वितरण गर्दै आइरहेका छन् उनले। कुनै संस्थासँग नजोडिएका घिमिरेले आफ्नो व्यक्तिगत रकम विपन्नको लागि खर्च गर्दै आइरहेका छन्। यस्तो बेला राजनीतिक कर्मीहरूको बढी भूमिका स्थानीयले महसुस गर्नुपर्ने हो, तर राजनीतिक दलहरू देखा पर्नुपर्ने ठाउँमा घिमिरे नै अग्रसर भएर लागि परेका छन्। उनी आफूलाई सुरक्षित राख्न हातमा पन्जा, मास्क, चस्मा मात्रै लगाउँदैनन्, राहत वितरण गर्दा सामाजिक दूरी पनि कायम गर्छन्। सरकारले घर बाहिर ननिस्कन भने तापनि गरिबलाई राहत प्याकेज नछुट्याउँदा उनीहरूलाई दैनिकी गुजार्न असहज भइरहेकाले आफू गाउँ गाउँ पुगेर राहत वितरण गरेको उनको भनाइ छ। उनले गोदावरी नगरपालिकाका 1 देखि 14 वडासम्म पुगेर राहत वितरण गरिसकेका छन्। ललितपुरको दक्षिणी भेगमा पर्ने भट्टीडाँडा छपेली क्षेत्रमा पनि उनले माइकिङ गर्दै मास्क लगायत कोरोनाबाट बच्नको लागि आवश्यक सामग्री वितरण गर्दै आइरहेका छन्। सरकारले कोरोना सङ्क्रमणको भयलाई ध्यानमा राख्दै सर्वसाधारणलाई बाहिर ननिस्कनु भनेको छ, तर दैनिक परिश्रम गरेर छाक टार्दै आएका सर्वसाधारणलाई यति बेला दैनिकी गुजार्न कठिन भइरहेको अवस्था छ। सरकारले ज्याला मजदुरी गरेर खाने सर्वसाधारणलाई पुग्दो मात्रामा राहत प्याकेज घोषणा गर्न सकेको छैन। यस्तो अवस्थामा घिमिरेले नै ललितपुरका गाउँ गाउँमा पुगेर विपन्नलाई सेवा गर्दै आइरहेका छन्।
अहिले यो कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाइराखेको बेलामा यो जुन कोरोना भाइरस छ, चीनको वुहान प्रान्तबाट सुरु भएर विश्वलाई नै एउटा समस्यामा पारिसकेको छ। यसले नेपाललाई पनि अहिले एउटा समस्यामा पारिसकेको छ। विश्वमा अहिले धेरै व्यक्तिहरू यो कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ। केही व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ र केही व्यक्तिहरू उपचार भएर घर फर्किसक्नु भएको छ। यो अवस्थामा विश्व मानव जाति नै एक ढिक्का भएर यो कोरोना भाइरसको विरुद्ध लड्न जरुरी छ। यो अवस्थामा नेपालमा पनि केही व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ र केही व्यक्तिहरूको उपचार भइराखेको छ र खुसी लाग्दो कुरो भनेको हाम्रो देश नेपालमा अहिलेसम्म एकजना व्यक्ति पनि यो कोरोना भाइरसबाट मृत्युवरण गर्न परिरहेको छैन। अहिले हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस कोरोना भाइरसबाट बच्नको निमित्त, बचाउनको निमित्त नेपाल सरकारले लकडाउन गरेको छ। यो लकडाउनलाई हामी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले पूर्ण रूपमा पालना गरिराखेका छौँ र पालना गर्नु पनि पर्दछ, किनभने यो कोरोना भाइरस एक व्यक्तिबाट सजिलै अर्को व्यक्तिमा सर्ने हुनाले हामीले यो जुन लकडाउनलाई पूर्ण रूपमा पालना गरेर घरभित्रै बस्नुपर्दछ। र अहिले यो जुन सरकारले अगाडि सारेका विभिन्न यो नीतिहरू छन् या लकडाउन छन्, यसलाई पालना गरेर जनचेतनामूलक जुन अहिले नेपाल सरकारले विभिन्न कार्यक्रमहरू गरिराखेका छन् त्यसलाई पालना गर्ने र तपाईँ हामी घर बाहिर नजाने र जानु पर्दाखेरि पनि यो मास्कको प्रयोग गरेर, ग्लोभ्सको प्रयोग गरेर, पटक पटक सेनिटाइजरहरूको प्रयोग गरेर भिडभाडमा नजाने हो भने हामी नेपालीहरू सजिलै यो कोरोना भाइरसबाट बच्न सक्दछौँ, सुरक्षित हुन सक्दछौँ। हुन त अहिलेसम्म विश्व मानचित्रमा नेपालको राम्रो सन्देश गएको छ। नेपाल सरकारले पनि र हामी सम्पूर्ण नेपालीहरूले यो जुन कोरोना भाइरसबाट अहिलेसम्म एकजना व्यक्ति पनि मृत्यु नभइराख्दाखेरि यो कोरोना भाइरसको लडाइँमा हामी सफल भइराखेको भन्ने सन्देश गएको छ। हामीले यो कोरोना भाइरस विरुद्धको लडाइँमा सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर लड्न जरुरी छ र लडिराखेको पनि कुरा म जानकारी गराउन चाहन्छौँ। अहिले नेपाल सरकार, पुलिस प्रशासन, डाक्टर, नर्स लगायत हामी जस्ता सामाजिक अभियन्ता पनि यो कोरोना भाइरसको विरुद्धको लडाइँमा लडिराखेका छौँ। यदि हामीले यो जुन कोरोना भाइरस छ यसलाई सही तरिकाले नबुझ्ने हो भने, नियम पालन नगर्ने हो भने अहिले हामीले देखिरहेका छौँ विश्वका धेरै शक्तिशाली राष्ट्रहरूमा पनि यो कोरोना भाइरसले निकै ठुलो समस्या पारिसकेको छ। धेरैभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित भइसक्नु भएको छ र धेरै व्यक्तिहरू मृत्युवरण गर्न परिराखेको छ। त्यसैले गर्दाखेरि यी देशहरूबाट हामीले सिक्न जरुरी छ कि हामीले यो जुन कोरोना भाइरस कोभिड-19लाई सही तरिकाले बुझेर योबाट बच्नको निमित्त नेपाल सरकारले या विभिन्न निकायहरूले लागू गरेका विभिन्न अभियानहरूलाई पूर्ण रूपमा पालना गरेर बस्नुपर्दछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो विश्वमा धेरै खाले फ्लूहरू समय समयमा देखा पर्दछन् र त्यसै गरी अहिले यो कोरोना भाइरस पनि देखा परेको छ। हुन त यसको कुनै औषधि उपचार छैन, तर पनि हामीले यदि नेपाल सरकारले भनेअनुसार यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने, भिडभाडमा नजाने या विदेशबाट आएका व्यक्तिहरूलाई पनि हामीले सम्झाइ बुझाइ उहाँहरूको परीक्षण गर्ने र क्वारेन्टाइनमा राख्ने हो भने र यो जुन दैनिक जुन हामीलाई अत्यावश्यक परेका खाद्यान्नहरू, तरकारीहरू जुन पसलहरू हुनुहुन्छ त्यो तरकारी या खाद्यान्न पसलमा पनि एउटा निश्चित समयमा भिडभाड नगरिकन खोल्ने हो भने पनि त्योबाट पनि हामी कोरोना भाइरसबाट बच्न सक्दछौँ। र घरमै बस्दाखेरि पनि हामीले समय समयमा हात धुने, मैले भनिसकेँ, सेनिटाइजरको प्रयोग गर्ने, भिडभाडमा नजाने र उच्च मनोबल बढाएर घरभित्रै बस्ने हो भने यो कोरोना भाइरसलाई पनि हामीले सजिलै परास्त गर्न सक्ने कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। कोरोना भाइरस को कारणले लकडाउन भइराखेको छ। दैनिक समस्यामा परेका व्यक्तिहरूको बारेमा पनि सरकारवाला निकायहरू, नेपाल सरकारले या स्थानीय निकायहरूले पनि ध्यान दिन जरुरी छ। हुन त केही ठाउँमा यो जुन राहतका प्याकेजहरू दिइराखेको पनि भन्ने कुरा सुनिराखेका छौँ, तर केही व्यक्तिहरूले जुन यो काठमाडौँ उपत्यकाभित्र बस्न नपाएर या बस्न नसकेर या आफ्नै इच्छाले पनि अहिले काठमाडौँ उपत्यका बाहिर हिँडेर पनि गइराखेको घटनाहरू हामीले सुनिराखेका छौँ। यो विषयमा पनि सरकारवाला निकायले, नेपाल सरकारले पनि समयमै ती जुन दैनिक ज्यालादारी गरी खाने वर्गहरूको विषयमा पनि ध्यान दिन जरुरी छ र यो जुन दैनिक खटिराख्नुभएका डाक्टर, नर्स, पुलिस प्रशासनका साथीहरूको बारेमा पनि सुरक्षाको हिसाबले पनि, मनोबल बढाउने हिसाबले पनि नेपाल सरकारले ध्यान दिन जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यो कोरोना भाइरस विरुद्धको लडाइँमा लड्न सक्ने या सफल हुन सक्ने अर्को एउटा अस्त्र भनेको उच्च मनोबल पनि हो। हामीले उच्च मनोबलका साथ यो जुन कोरोना भाइरस विरुद्ध हामी दैनिक खानेकुरामा प्रयोग गर्ने खाद्यान्नहरूमा विभिन्न चिजहरू, हुन त हामी नेपालीहरूले खाद्यान्नमा विभिन्न मसलाहरू प्रयोग गर्छौँ, त्यो पनि हाम्रो इम्युनिटी पावर बढाउनको निमित्त सहयोगी भूमिका खेल्दछ। विश्वमा अहिले कोरोना भाइरसको औषधि पत्ता लागि नसक्दाखेरि हामी सचेत हुने, घरभित्रै बस्ने, अनावश्यक भिडभाडमा नजाने र पटक पटक साबुन पानीले हात धुनु पर्दछ र हामी एक नेपालीले यो विषम परिस्थितिमा अर्को नेपालीलाई सहयोग गर्न अत्यन्तै जरुरी छ। हामीले देखिरहेका छौँ धेरै सडकमा बस्ने व्यक्तिहरू, धेरै सडक हुँदै आफ्नो गन्तव्यमा गइराखेका व्यक्तिहरू, धेरै ज्यालादारी गरी खाने व्यक्तिहरू, धेरै श्रमजीवी व्यक्तिहरू अहिले धेरै ठुलो अप्ठ्यारोमा परिसक्नु भएको छ। हामीसँग भएका चिजहरूले उहाँहरूलाई सानो सहयोग हुन्छ भने हामी सम्पूर्ण नेपालीले यो विषम परिस्थितिमा एकले अर्कालाई सहयोग गर्न पर्ने जरुरी छ र जुन नेपाल सरकारले, स्थानीय निकायले, नगरपालिकाले अहिले विषम परिस्थितिलाई ध्यान दिएर जुन यो विभिन्न राहत व्यवस्थापन समिति, यो विभिन्न यो समितिहरू गठन गरिरहेको छ। हामीले सकेको सहयोगहरू त्यो समितिमा जुन दिएर हस्तान्तरण गरेर पनि हामीले सहयोग गर्न सक्दछौँ र हामीसँग भएका वस्तुहरू, चिजहरू, खाद्यान्नहरू या अन्य विभिन्न सामग्रीहरू पनि ती जुन समस्यामा परेका व्यक्तिहरूलाई दिएर सहयोग गर्न सक्दछौँ र असली मानवको परिचय दिन सक्दछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। तपाईँहरू सबै घरभित्रै बसिदिनुहोला, स्वस्थ रहनुहोला र यो विषम परिस्थितिमा आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला भन्ने हार्दिक हार्दिक अनुरोध म राज घिमिरे तपाईँहरू सबैलाई म गर्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण सन्देशलाई तपाईँहरू सबैले हेरिदिनु होला, बुझिदिनु होला, प्रयोग पनि आफूले गरिदिनु होला, पालना गरिदिनु होला र सबै माझ पुगोस् भन्नको निमित्त यो अत्यन्तै महत्त्वपूर्ण सन्देश, हुन त यो सानो सन्देश हो तर पनि यो मलाई लाग्छ अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू सबैले सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपाली माझ यो सन्देश जान सकोस् र कोही पनि नेपालीहरू यो सङ्क्रमणमा पर्न नपरोस्, मृत्युवरण गर्न नपरोस् र हामी नेपालीहरू यो कोरोना भाइरसबाट सुरक्षित रहन सकौँ भन्दै म तपाईँहरू सबलाई सुरक्षित रहनुहोला, घरमै बसिदिनु होला र एकले अर्कालाई सहयोग गरिदिनु होला भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।